नमस्कार। शिक्षक सेवा आयोगले मिति 2079 साल साउनको 28 गते लिएको निमावि लाइसेन्स परीक्षाका आधिकारिक उत्तरहरू दिएर हामी उपस्थित भइसकेका छौँ। यहाँहरूको परीक्षा पक्कै पनि राम्रो भयो होला, तैपनि परीक्षा दिइसकेपछि विभिन्न साइटहरूमा विभिन्न एन्सरहरू चाहिँ दिएको हुनाले कुन उत्तर सही हो भनेर यहाँहरूलाई चाहिँ दुविधा भएको हुनसक्छ। त्यसकारण आधिकारिक उत्तरहरू सहित हामी उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र परीक्षाको लागि लिएको परीक्षाको सेट डी मेरो हातमा रहेको छ। यो सेट एबिसिडी जुनसुकै रहे पनि आखिरमा प्रश्नहरू चाहिँ तिनै हुन्। कुनै प्रश्न अगाडि कुनै प्रश्न पछाडि हुन सक्छन्, तर सबै प्रश्न चाहिँ एउटै हुन्। म सुरु गरेँ। सुरुको प्रश्न रहेको छ, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? सबैभन्दा बढी अङ्क प्राप्त गर्नु, ज्ञान प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु, माथिल्लो तह अथवा कक्षामा सजिलै भर्ना हुन सक्नु अथवा जेहेन्दर छात्रवृत्ति पाउन सक्नु। यो साह्रै सजिलो प्रश्न छ यो, र यसको सही उत्तर रहेको छ अप्सन बी, प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु। अर्को प्रश्न, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन कुन हुन्? यसमा चाहिँ यो अलिकति झुक्क्याउने प्रश्न नै हो, किनभने सबै उस्तै उस्तै जस्तो लाग्छ। यहाँ भित्रबाट पनि सबैभन्दा मुख्य खम्बाहरू चाहिँ खोज्नुपर्छ। यसको सही उत्तर रहेको छ अप्सन बी, जवाफदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। उत्सुक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। अर्को प्रश्न, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राख्नुपर्छ? यसको सही उत्तर रहेको छ विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा। अर्को प्रश्न, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? यसको सही उत्तर हो प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने। यो विद्यार्थीलाई चाहिँ कुनै प्रतिभा प्रस्फुटन गर्नको लागि सामग्री अथवा खर्च जुटाइदिने काम चाहिँ शिक्षकले गर्नु पर्दैन, अभिभावकले अथवा विद्यार्थी आफैले चाहिँ गर्छन्। त्यसकारण यो प्रश्न चाहिँ यसको उत्तर चाहिँ यो सही छ। अर्को प्रश्न, कक्षा छमा पढ्ने मनमायाको लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी दिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो? कतिपय साथीहरूले कार्यमूलक अनुसन्धान भन्नुभएको छ। यो होइन, यो चाहिँ घटना अध्ययन हो, किनभने कुनै एउटा विद्यार्थीको बारेमा चाहिँ अध्ययन गरिएको छ, त्यसलाई चाहिँ घटना अध्ययन भनेर चाहिँ भनिन्छ। विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? यो चाहिँ साह्रै सजिलो प्रश्न छ। यसको सही उत्तर चाहिँ आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु नै हो। अर्को प्रश्न, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? यसको सही उत्तर अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। अर्को प्रश्न, विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? यसको सही उत्तर चाहिँ सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न। अर्को प्रश्न, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? यसको सही उत्तर चाहिँ विश्लेषण तह। अर्को प्रश्न, पाठ्यक्रमका क्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्दछन्? यसमा पनि धेरै साथीहरू कन्फ्युजन हुनुभएको र बजारमा चाहिँ धेरै उत्तरहरूलाई चाहिँ यो सही हो भनेर चाहिँ अर्कै उत्तर चाहिँ दिएको पाइयो। यो चाहिँ होइन। यसको चाहिँ सही उत्तर चाहिँ अप्सन डी, पाठ्यपुस्तक, शिक्षण विधि र शैक्षिक सामग्री नै हो। किनभने पाठ्यक्रममा दिएका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा चाहिँ कक्षा शिक्षणमा रूपान्तरण गर्नका लागि शिक्षकले शैक्षिक सामग्रीको प्रयोग गर्नै पर्छ, शिक्षण विधि र पाठ्यपुस्तकको प्रयोग गर्नुपर्छ। त्यसकारण यो चाहिँ सही उत्तर हो। अर्को प्रश्न छ, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो? यसको सही उत्तर नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। अर्को प्रश्न, भानुमाविको प्रार्थना समयमा रश्मितालाई लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनी पछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होलान्? यसमा चाहिँ यो सही उत्तर छ, एकदमै सजिलो उत्तर, सजिलो प्रश्न हो यो। यसको सही उत्तर चाहिँ 24 हुन्छ। कसरी भने यदि एकजना विद्यार्थी सुरुबाट 10औं र पछाडिबाट 12औं छ भने दुईवटै चाहिँ गन्नु पर्दैन, एउटा मात्रै गर्ने। जस्तै 10 र 12 गन्यो भने चाहिँ हामी 22 हुन्छ, तर त्यो दुइटै नगन्ने, 10 र 11 गर्ने, एउटा घटाएर गर्ने, 10 र 11 21 हुन्छ, 3 जना थपेर 24, यसरी चाहिँ यसको उत्तर हुन आउँछ। अब अर्को छ, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 8, 12, 9, 13, 10, 14, यसरी चाहिँ के गरेको छ, 4 थप्दै 3 घटाउँदै, 4 थप्दै 3 घटाउँदै गरेको छ। 8मा 4 थप्यो 12 भयो, 12मा 3 घटायो 9 भयो, 9मा 4 थप्यो 13 भयो, 13मा 3 घटायो 10 भयो, 10मा 4 थप्यो 14 भयो। अब 14मा हामीले 3 घटाउनु पर्यो, यसको सही उत्तर हुने भयो 11। समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ घटना अध्ययन, किनभने मस्तिष्क मन्थन, जिग्स, जोडीमा छलफल गर्ने, विचार गर्ने सबैमा चाहिँ समालोचनात्मक चिन्तन हुन्छ भने यसमा चाहिँ समालोचनात्मक चिन्तन हुँदैन। घटना अध्ययन नितान्त अध्ययनसँग सम्बन्धित छ। चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा पाठ शीर्षकको पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ? यसमा पनि कतिपय साथीहरूले चाहिँ क्षेत्र कार्य भन्नुभएको छ, यो होइन, यो चाहिँ परियोजना कार्य नै हो। यदि चियाबारीमा नै गएर चिया नै रोपेको हुन्थ्यो, त्यो साँच्चै चाहिँ कामै गरेको हुन्थ्यो भने क्षेत्र कार्य हुन्थ्यो। जस्तै हामी कुनै करेसाबारीमा गएर हामी त्यहाँ तरकारी रोप्छौँ भने त्यो चाहिँ परियोजना कार्य होइन, त्यो चाहिँ क्षेत्र कार्य हो। तर यसमा चाहिँ चिया किसान र व्यवस्थापक बीच चाहिँ अन्तर्क्रिया तथा छलफल गरेको भनेको छ, त्यसकारण यो परियोजना कार्य हो ढुक्कसँग। अब अर्को छ, शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँछ? नवप्रवर्तन, नव भन्ने बित्तिकै नयाँ हुने भयो, त्यसकारण भइरहेका अभ्यासलाई सुधार गर्नु त हुनै सक्दैन। शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउने यो पनि भएन, अनि माथिका सबै त हुने कुरै भएन। त्यसकारण यसको सही उत्तर हो नयाँ अभ्यासको विकास गर्नु। कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? यो एकदमै विश्वसनीय भएरै त शिक्षक सेवा आयोगले यो पद्धति अपनाएको छ, त्यसकारण बहुवैकल्पिक प्रश्न नै विश्वसनीय हुन्छ। अर्को छ, विद्यार्थीको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? सबैभन्दा उपयोगी भनेको चाहिँ अवलोकन नै हो। व्यवहारमा चाहिँ परिवर्तन आएको छ कि छैन भनेर हेर्नै पर्छ। अर्को प्रश्न छ, तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुने गर्छ? उच्च विश्वसनीयता र वैधता हुने परीक्षण भनेको स्तरीकृत परीक्षण नै हो। त्यसकारण ढुक्क हुनुहोला, यसमा चाहिँ स्तरीकृत परीक्षण यसको सही उत्तर हो। आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो? यसको सही उत्तर चाहिँ स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। यो आधारभूत तहको अन्त्यमा लिइने परीक्षा भनेको कक्षा 8 को परीक्षा हो। अहिले गाउँपालिका नगरपालिकाहरूले चाहिँ स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन गर्छन्, प्रमाणीकरण गर्छन् भनेको चाहिँ यो ग्रेड सिटहरू पनि उपलब्ध गराउँछन्। त्यसकारण चाहिँ यसको सही उत्तर चाहिँ अप्सन सी, स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। अर्को छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? यहाँहरूले सुन्नुभएकै पढ्नुभएकै विषय छ। यो कासमु भन्छ, कार्य सम्पादन मूल्याङ्कन। यो कासमुको फारम भर्दाखेरि यो एउटा कार्यमूलक अनुसन्धान पनि सँगसँगै गर्नुपर्छ, एक्सन रिसर्च। त्यसकारण यसको सही उत्तर हो अप्सन सी, कार्यमूलक अनुसन्धान। अर्को यो संविधानबाट प्रश्न आएको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने हक रहेको छ। यसको सही उत्तर चाहिँ अनिवार्य र निशुल्क। आधारभूत तहसम्म भन्यो भने अनिवार्य र निशुल्क, त्यसपछि माध्यमिक तहसम्म भनेको भए निशुल्क हुन्थ्यो। यो चाहिँ अप्सन बी, अनिवार्य र निशुल्क। अर्को शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? यो चाहिँ शिक्षक सेवा आयोगले नै आफैले चाहिँ स्वीकृत गरेर चाहिँ लागू गर्ने व्यवस्था छ। अर्को छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको भाषा, माध्यम भाषा कुन हुन सक्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा यो हुनसक्छ। त्यसकारण यसको सही उत्तर हो अप्सन डी।
राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? यसको सही उत्तर हो प्रत्येक 2 वर्षमा। बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका मध्ये कुन हो? यसमा पनि कतिपय साथीहरूले सकारात्मक विभेद भनेर भन्नुभएको छ, यसमा पनि नझुकिनु होला। यसको सही उत्तर चाहिँ समता नै हो। समता भनेको चाहिँ यदि समानता हुन्थ्यो भने सानोलाई पनि एउटै प्लेट, ठुलोलाई पनि एउटै प्लेट बराबर गरिन्थ्यो। तर समतामा चाहिँ के हुन्छ भने जसलाई जत्रो आवश्यकता छ त्यही अनुसार चाहिँ दिइन्छ। त्यसकारण यसलाई चाहिँ समता नै भनेर भनिन्छ। अब अर्को प्रश्न रहेको छ, सामान्य व्यावसायिक सिप अथवा सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? यस्तो प्रश्नहरूले अलि झुक्क्याउँछ, किनभने सफ्ट स्किलमा नपर्ने भन्ने बित्तिकै हार्ड स्किलमा पर्ने भन्ने चाहिँ सोच्नु पर्यो। अब सामान्य व्यावसायिक सिपमा नपर्ने भनेको हार्ड स्किलमा पर्ने हो। समय व्यवस्थापन गर्नु अब त्यो चाहिँ सफ्ट स्किलै भइहाल्यो। लिखित वा मौखिक सञ्चारको प्रयोग गर्नु, विद्युतीय भर्याङको प्रयोग गर्नु, यी सबै चाहिँ सफ्ट स्किल हुने। सञ्जाल निर्माण गर्नु अथवा नेटवर्किङ गर्नु चाहिँ यो हार्ड स्किलमा पर्छ। त्यस कारण यसको सही उत्तर हो अप्सन सी, सञ्जाल निर्माण गर्नु। अर्को प्रश्न छ, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय पक्कै पनि बालमैत्री विद्यालय नै हो। यो चाहिँ साह्रै सजिलो प्रश्न। सिकाइ भन्नाले केलाई जनाउँछ? यो चाहिँ व्यवहारमा परिवर्तन, यो पनि साह्रै सजिलो प्रश्न। निकट दूर नियम केसँग सम्बन्धित छ? यो पनि यहाँहरूले यो बाल मनोविज्ञान पढ्दा यो बिएडमा पनि पढेकै क्वेसन हो, किनभने यो शीर्षपात नियम, निकट दूर नियम, यो विभिन्न नियमहरू चाहिँ यो मानव विकास नियममा चाहिँ सँग सम्बन्धित छ। मानव विकासको अध्ययन गर्दाखेरि यो पढेकै कुरा हो। अब अर्को प्रश्न रहेको छ, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन प्रकारको प्रेरक हो? यो चाहिँ आर्जित प्रेरक हो। त्यसैगरी अर्को प्रश्न, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँले बुझाउँछ? यसको सही उत्तर हो समस्याको कथन। तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? नेतृत्व, अब यहाँ चाहिँ कतिपय साथीहरूले चाहिँ अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति भन्नुभएको छ, तर होइन, अरूलाई प्रभावमा पारेर, अरूलाई धम्काएर थर्काएर लक्ष्य प्राप्ति गराउने व्यक्तिलाई चाहिँ नेतृत्व, खास गरी नेतृत्वको अवधारणा चाहिँ त्यो होइन। यो भनेको एकदम परम्परागत अवधारणा हो। तर हाम्रो चाहिँ आधुनिक अवधारणा अनुसार सहकर्मीहरूको मनसाय अनुरूप निर्णय गर्ने व्यक्तिलाई चाहिँ नेतृत्वको अवधारणा चाहिँ अन्तर्गत राख्छ। त्यो स्पष्ट रूपमा चाहिँ के हुनुहोस् भने सहकर्मीको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति चाहिँ नेतृत्वको अवधारणामा पर्छ। अब अर्को पनि आइक्यूबाट छ, नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ भन्ने प्रश्न छ। यसमा चाहिँ कदेखि चसम्म चाहिँ कति अक्षरको फरक छ, छ पछि डसम्म कति अक्षरको फरक छ तपाईँले हेर्दै जानु भने क र चमा चाहिँ छको फरक छ, छदेखि डमा चाहिँ 7को फरक छ भने ढबाट पसम्म चाहिँ 8को फरक छ। यसरी यसको सही उत्तर चाहिँ प हुन आउँछ। तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछ? प्रत्यक्ष अवलोकन यो चाहिँ प्राथमिक स्रोतमै परिहाल्यो। स्थलगत गणना पनि प्राथमिक स्रोत हो। प्रतिवेदन तयारी स्रोत हुने कुरा भएन, त्यसकारण यसको सही उत्तर हो प्रोफाइल। विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? विद्यालयको शैक्षिक तथ्याङ्क हामी इमिसमा भर्छौँ र इमिस चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र अथवा CEHRD को वेबसाइटमा चाहिँ लगेर अपलोड गरिन्छ र सबै सङ्कलन गरिसकेपछि वार्षिक रूपमा चाहिँ प्रकाशन गर्ने कार्य पनि मानव तथा स्रोत विकास केन्द्रले गर्छ। त्यसकारण यो नै सही उत्तर हो। अर्को एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग हुने चिन्ह चाहिँ एस्टरिक हो। कतिपय साथीहरूले चाहिँ यो इन्टु अथवा यक्सलाई चाहिँ गर्नुभएको छ, त्यो होइन, एस्टरिक नै हो, ढुक्काउनु होला। शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गर्ने प्रचलित गुगल टुलको नाम चाहिँ गुगल क्लासरुम नै हो। कसैले गुगल सर्च, गुगल ड्राइभ पनि भन्नुभएको छ। गुगल सर्च चाहिँ कुनै कुराहरू चाहिँ खोज्नको लागि शिक्षक र विद्यार्थीले सिक्न सिकाउन भन्दा यो जसले पनि प्रयोग गर्न सक्ने भयो। गुगल ड्राइभमा चाहिँ विभिन्न डकुमेन्टहरू सेभ गरेर राख्नको लागि युज गरिन्छ। ट्रान्सलेट भनेको चाहिँ एउटा भाषाबाट अर्को भाषामा चाहिँ ट्रान्सलेट गर्ने हो भने सिक्न र सिकाउनको लागि प्रयोग गरिने चाहिँ गुगल क्लासरुम हो।
अर्को रहेको छ, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ्ययोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला भनेको छ। यसरी चाहिँ विविध पक्षका बारेमा अध्ययन गरेर प्रतिवेदनमा चाहिँ उल्लेख भएका कुराको आधारमा पाठ्ययोजना बनायो भनेदेखि त्यो चाहिँ विश्लेषण गरिएको, त्यसकारण यसको सही उत्तर हुन आउँछ समस्या विश्लेषण। तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? पाठ्यभार उल्लेख नभएको पनि हुनसक्छ, मूल्याङ्कनका आधारहरू किटान नभएको पनि हुनसक्छ, विषयवस्तुको क्षेत्र किटान, यी सबै पाठ्यक्रममा हुने कुरा हुन्। तर अभ्यासको अवसर चाहिँ पाठ्यपुस्तकले दिन्छ, त्यसकारण पाठ्यपुस्तकको मुख्य विशेषता चाहिँ अभ्यासको अवसर नै हो। पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? सर्वाङ्गीण भन्ने बित्तिकै चाहिँ सबै पक्षको हुने भयो, त्यसकारण यो व्यापक अर्थ हो। विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एक डरका रूपमा रहन्छ, यो चाहिँ सहपद्धतिको रूपमा रहन्छ विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा। अर्को छ, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? नपर्ने भनेको छ। सरकारी अनुदान त पर्ने नै भयो, विद्यालयको भाडा लगायत प्राप्त आन्तरिक आम्दानी त्यो पनि पर्ने भयो, विभिन्न समुदाय सङ्घ संस्थाबाट चाहिँ रकमहरू प्राप्त हुन सक्ने भए त्यो पनि पर्ने भयो। तर शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट रकम उठाउन पाइँदैन, त्यसकारण अब निःशुल्क शिक्षा भनेपछि त्यो चाहिँ फेरि बजेटमा लगेर राख्ने कुरा भएन। सही उत्तर शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम। अर्को छ, विद्यालय सुधार योजना SIP तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? यसमा चाहिँ प्रधानाध्यापक नियुक्तिको कुरा चाहिँ त्यहाँ हुँदैन, त्यसकारण प्रधानाध्यापक नियुक्ति यसको सही उत्तर। अर्को छ, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? समूहमा जिम्मेवारी पहिचान गर्ने अनि भूमिका बाँडफाँड गर्ने भनेको छ, त्यसकारण यहाँ चाहिँ वैयक्तिक सिप, सोचाइ सिपले काम गर्दैन। त्यहाँ चाहिँ के चाहिन्छ भन्दा अन्तर्वैयक्तिक सिप चाहिन्छ। यसको सही उत्तर हो अन्तर्वैयक्तिक सिप। अर्को प्रश्न, शिक्षकको पेसागत विकासको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? सबैभन्दा सुरुको चाहिँ नवप्रवेशी हुने भयो, त्यसपछि अनुभवी हुने भयो, त्यसपछि निपुण हुने भयो र अन्तिम चरणमा के हुने भन्दा विशेषज्ञ हुने भयो। त्यसको सही उत्तर रहेको छ अप्सन सी, विशेषज्ञ। अब अर्को प्रश्न, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? यो लाइसेन्स परीक्षा जुन भइरहेछ यसको चाहिँ मेन उद्देश्य के हो भन्दा न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु। अब शैक्षिक योग्यता छ तैपनि दक्षता छैन अथवा शिक्षकको जुन अध्यापन अनुमति पत्र छैन भने शिक्षण पेसामै जान पाइँदैन भनेदेखि चाहिँ सही उत्तर त्यही नै हो, न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु। अर्को छ, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? यसको सही उत्तर रहेको छ विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम। विद्यार्थी भर्ना गर्दैमा स्वागत कार्यक्रम गर्दैमा गुणस्तर सुधारका लागि चाहिँ केन्द्रित हुने कार्यक्रम भनेर चाहिँ भन्न सकिँदैन। अरू चाहिँ जस्तै शिक्षक पेसागत विकास कार्यक्रम टिपिडीले चाहिँ यो गुणस्तर सुधारको लागि चाहिँ केन्द्रित भएको भन्न सकिन्छ। डिजिटल सिकाइ भयो, कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपर्यवेक्षण, पृष्ठपोषण, यिनीहरूले चाहिँ गुणस्तर सुधारको लागि चाहिँ काम गर्ने भए। तर विद्यार्थी भर्ना र स्वागत हुँदैमा चाहिँ गुणस्तर सुधारिन्छ भन्ने चाहिँ छैन। अर्को छ, गुणस्तरीय शिक्षाको लागि आगत भनेको छ, लागत हुनुपर्ने खास इनपुट लक्षित विषय तलका मध्ये कुन हो? अब शिक्षाको लागि चाहिँ खास गरी लगानी गर्ने अथवा इनपुट चाहिँ केमा गरिरहेछ सरकारले भन्दा भौतिक पूर्वाधारमा गरिरहेछ। यसको सही उत्तर हो भौतिक पूर्वाधार। सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलत केसँग सम्बन्धित छन्? यसमा चाहिँ यसको सही उत्तर चाहिँ शैक्षिक सुशासन र व्यवस्थापन नै हो। यहाँहरूले पक्कै पनि अब यो हेरिसकेपछि कतिवटा प्रश्नको सही उत्तर दिएँ भनेर चाहिँ थाहा पाइसक्नुहोला। भिडियोलाई अन्त्यसम्म जसले हेर्नुभयो तपाईँहरू चाहिँ पक्कै पनि धैर्यवान व्यक्ति हुनुहुन्छ भन्दै र यहाँहरूको भावी जीवनको सफलताको कामना गर्दै आजको यस भिडियोबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद।